त्यहाँ गएको थियौँ हामीहरू। यी हेर्नुहोस्, बाटो कस्तो सुनसान देखिन लाग्छ। साथीहरू, हामीहरू हावा खानालाई एकदमै शीतलो हावा आउँछ, त्यही भएर हामी यतातिर आछौँ। साथीहरू, अब देखो, ए हेर्नुहोस्, यामा चढिरहेछ रुखमा, यति दामी देखाइरहेछ, पुरा हरियाली। यतातिर हाम्रो गाउँ छ होइन, पुरा चिसा पानीको हावा, कर्णालीको हावा साथीहरू, एकदम मस्त। साथीहरू, हेर्नुहोस्, पुरा पानी परिरहेछ अहिले, मतलब कम परिरहेछ, अलिअलि मात्रै, सिमसिमे पानी। हेर्नुहोस् साथीहरू, मेन हाइवेको बाटोमा आइहालेँ। यो मेरो पछि यो पछाडि बाटो। साथीहरू, आज फेरि धेरै दिनपछि यो बाटो जान लाग्छु। यो बाटो हेर्नु। हेलो गाइज, welcome छ साथीहरू, अनि गुड मर्निङ छ। आजको ब्लग साथीहरू भान्साको ढोकाबाट सुरु भइसक्यो साथीहरू।
गुड मर्निङ साथीहरू।
ए रियानको मम्मी अहिले उठेर हात मुख धोएर अनि रेडी भएर अहिले भान्सातिर आइसके। अब त्यो तरकारी के के पाक्ने हो।
आज यही तरकारी।
ए हेर्नुहोस्, यो के भन्छन्, गब्डा भन्छौँ हामीहरू, अब नेपालीमा खै के भन्छन्, घुइया। ए साथीहरू, आज यसकै तरकारी बन्ने हो। अब मलाई खासै मन पर्दैन, त्यही पनि खानु पर्यो।
खाइबो नै।
7 बजिसक्यो साथीहरू, 7। म 6:30 बजे उठेको थिएँ, अनि आधा घन्टापछि रियानको मम्मी उठ्नुभयो।
हत्ता जल्दी।
हेर्नुहोस्, लाइट बढिरहेछ भान्सामा। अनि के भन्छ, अहिले छोरा पनि, छोरा सुतेछ, छोरा सुतेछ। अनि मेरो बिस्तारा यहाँ अहिलेसम्म यस्तै छ। यी म उठेरै म उता नल्कातिर गइहालेको थिएँ, त्यही भएर अहिले यस्तै छ। अनि हाम्रो सानो ऐना यहाँनिरै छ, ए यहीँ छ। अनि साथीहरू, मेरो टेबल हो यो। अनि एउटा सानो यहाँ फ्यान छ। अहिले छोरा सुतिरहेछ आरामले। ल हुन्छ साथीहरू, म अब दोकानतिर भनेपछि आफ्नो कामतिर लागेँ। तपाईँहरू अहिलेसम्म कति बजे उठ्नुहुन्छ कमेन्ट गर्नुहोला। ए हेर्नु, रियानको मम्मी अहिले नल्कामा त्यो तरकारी धोइरहेछन्। अहिले बिहान त राम्रो मौसम छ, रातमा पानी अलिअलि परिरहेको थियो, अलिअलि थोर थोर मात्रै आयो। ए हेर्नुहोस्, नल्कामा छन्। ए यतातिरको भ्युज बिहानै बिहानै। साथीहरू, आज फेरि धेरै दिनपछि यो बाटो जान लाग्छु। यो बाटो यो हेर्नुहोस्, पानी ट्याङ्कीको बाटो भनेपछि यहाँनिर यो मन्दिर बाटो, मन्दिरतिरको बाटो। यता पिपल छ, एकदमै राम्रो। हेर्नुहोस्, आज पनि यो बाटो आउनु लाग्यो। अनि यो बाटो यो पानी ट्याङ्कीमा जान्छ। यो हेर्नुहोस् साथीहरू, यो बाटो पानी ट्याङ्कीको बाटो एकदम राम्रो बाटो छ। यो बाटो राम्रो भ्यू पनि देखिन्छ अहिले बिहान। पानी ट्याङ्की हेर्नुहोस्, पानी ट्याङ्की मन्दिर यतातिर छ एकदमै। अनि साथीहरू, आजकल यताबाट अलिक ढुङ्गा निस्किसकेछ बाटोमा, त्यही भएर खासै राम्रो लाग्दैन, त्यही पनि जानु त पर्यो। हेर्नुहोस् मेरो गाउँको बाटो साथीहरू। अहिले म एकछिनपछि दोकान पुगिहाल्छु। ए यता भइसक्यो अब मन्दिर, अनि मन्दिर अनि पानी ट्याङ्की अनि पिपल यतातिर छ। अनि म यता आइहालेँ। अब एकछिनपछि म पुग्नेछु दोकान। यो हेर्नुहोस्, पानी ट्याङ्की अब देखिन लाग्छ। हेर्नुहोस् साथीहरू, मेन हाइवेको बाटोमा आइहालेँ। यो मेरो पछि यो पछाडि बाटो मेन हाइवेमा जान्छ राजमार्गमा। अनि यति टाढाबाट पनि हेर्नुहोस् ट्याङ्की देखिन लाग्छ, पानी ट्याङ्की। अनि म एकछिनपछि अब यतैतिर साइकलमै हिँडिरहेको छु। यो हेर्नुहोस्, अब म गाउँ दोकानको नजिकै लगभग पुगिसकेँ साथीहरू, दोकान पुगिसकेँ। म दोकान पुगेर यो अब ढोका ताला खोल्न लाग्छु। ए साथीहरू, एउटा ढोका खोले, एउटा यता ढोका खोले। अब हुन्छ साथीहरू, म दोकान खोल्छु अब। साथीहरू हेर्नुहोस्, पुरा पानी परिरहेछ अहिले, मतलब कम परिरहेछ, अलिअलि मात्रै, सिमसिमे पानी, सिमसिमे पानी। अनि बेटा छोरा अनि रियानका मम्मी
ह्याप्पी बर्थडे छोरु।
अहिले आइसकेछन्। आज छोराको बर्थडे हो। सबैजना कमेन्टमा ह्याप्पी बर्थडे कमेन्ट गरिदिनु होला साथीहरू,
ह्याप्पी बर्थडे छोरु।
छोरालाई मिस गरिदिनु होला।
Thank you भन्ने।
अनि साथीहरू, आजको अहिले हामीसम्म अहिले खाना खाएको छैनौँ, अब हामी एकछिनपछि खाना खान्छौँ, किनभने अहिले लाइन गइरहेछ फटाफट फटाफट। साथीहरू, हाम्रो खाना चालु भइसक्यो, हामी खान लाग्छौँ अब। यी छोरा पनि खान लाग्छ कटौरामा। अनि यी हेर्नुहोस्, हाम्रो बिहान मैले त हजुरहरूलाई देखाएको थिएँ, कसको टिना हो, तरकारी हो, यो करैलाको चटनी हो, यो खुर्सानी छ, चौधरी खुर्सानी खान्छन्, म खान्छु, यो अचार हो। अनि ठिक छ साथीहरू, अब खाना खान्छौँ है हामीहरू। ए छोरा एकदम राम्रोसँग बसेर खान लाग्छ। साथीहरू, हामीहरू हावा खानालाई एकदमै शीतलो हावा आउँछ, त्यही भएर हामी यतातिर आछौँ, यो टालतिर। यहाँनिर एकदमै राम्रो हावा आउँछ, त्यही भएर हामी अमोससँग अहिले पुरा यहाँ शीतलो हावा आउँछ, पुरा चिसा पानीको हावा, कर्णालीको हावा साथीहरू, एकदम मस्त। त्यही भएर आज अमोजको बुवा खै कहाँ गएछन्, त्यही भएर अमोजसँग हामी आछौँ। यो हेर्नुहोस्, टालमा अहिले धेरै पानी बढेछ, नत्र हामीहरू उता घरमा जान्थ्यौँ। अब कुन बाटो जाने, पुरै पानी पानी छ सबैतिर।
अब आए ना लाइन पे।
साथीहरू, अमोज ये देखो, ए हेर्नुहोस्, यामा चढिरहेछ रुखमा। यति सानो रुखमा चढ्न सकिरहेको छैन, त्यो पनि कति वर्षको केटा हो यो? कति वर्ष भयो तेरो? भन छिटो। 8? ए हेरो, 9 वर्ष भएर यति सानो रुखमा चढ्न सकिरहेको छैन, यो खाटे रहेछ। यो देखो, इतना ह्यान्डसम है अमोज, ये देखो पुरा ह्यान्डसम केटा। 9 वर्षको भएको, अब 3 4 4 5 6 वर्षमा त केटी पटाउन लाग्छ त्यसपछि। यो हेर्नुहोस् साथीहरू, पुरा अहिले खेतको भ्यू हेर्नु, यति दामी देखाइरहेको छ, पुरा हरियाली। यतातिर हाम्रो गाउँ छ होइन, तपाईँहरूलाई थाहा छ। अनि यतातिर पुरै खेतै खेत छ साथीहरू। यहाँनिर एउटा मरुवा बनेछ, अनि यहाँनिर एउटा भवन बनिरहेछ साथीहरू, यो टालको यतातिर। अनि उता स्कुल छ, स्कुल पहिला म सानोमा त्यही स्कुलमा पढेको हुँ, यी त्यो स्कुलमा। अहिले अमोज पनि त्यही स्कुलमा पढ्छ। पहिला त यता यो स्कुलमा पहिला रुख मात्रै थियो, अनि यस्तो घर थिएन ठुल्ठुलो। अहिले त धेरै ठुल्ठुलो बिल्डिङ बनिसकेछ साथीहरू। साथीहरू, हामी अब जान लाग्छौँ, हामी हावा खाइसक्यौँ। जान मन त छैन, त्यही पनि के गर्ने, अब दोकानमा जानु छ। छोराको सुत्ने समय हुन लाग्छ, त्यही भएर अब जान लाग्छौँ। काहीँ खस्ने हो कि, ओ बचाओ। यो हेर्नुहोस्, यतातिर रुख छ, यही रुखनिर एकदम राम्रो छाया हुन्छ, शीतलो हुन्छ, त्यही भएर हामी यता आउँछौँ। अनि यो हेर्नुहोस्, यता पानी अहिले पुरा भरेछ। त्यो घर अहिले रेडी भइसक्यो, अब लेन्टर हुन मात्रै बाँकी छ। यो सरकारी घर हो। ए हेर्नुहोस्, यति गरममा आएको थियौँ। यहाँनिर एकदमै खुल्ला छ नि त, यसको वरिपरि केही छैन, त्यही भएर एकदमै राम्रो हावा चल्छ। यी त्यही भएर अमोजसँग हामी आएको थियौँ। अमोज भयङ्कर लजाउँछ यार। हामी आइसक्यौँ, ऊ त्यहाँ गएको थियौँ हामीहरू। यी हेर्नुहोस्, बाटो कस्तो सुनसान देखिन लाग्छ। अनि यो बाटो त पुरा हाइवे राजमार्गमा जान्छ। अनि यतातिर एउटा मान्छे ऊ त्यहाँनिर यति घाममा पुरा आफ्नो धान सफा गरिरहेछ, घाँस काटिरहेछ।
मजा नहीं आ रहा है।
यस्तै छ जिन्दगी, घाममा पनि हिँड्नै पर्यो। अब हामी आफ्नो दोकान आइसक्यौँ अमोजको साथसाथमा। अमोजले पनि अमोजसँग आयौँ। यी अमोज बसिहाल्यो अब एकदमै अच्छा से। ये देखो और जाके साथीहरू, ए रियानको मम्मी यता छन् कम्प्युटर हेर्दै, अनि रियान अब सुतिरहेछ। हुन्छ साथीहरू, पानी खानु पर्यो। हामी उता हावा खान गएको थियौँ, त्यहाँ शीतलो हावा आउँछ, त्यही भएर।
साथीहरू, अहिले दोकानमा छौँ। अहिले एकदमै छोरा सुतिरहेछ, रियानको मम्मी।
म पनि सुतिरहेको थिएँ।
मेरी बुढी सुतेर अहिले आइसके। अहिले हेर्नुहोस्, आज कपालमा पुरा कालो मेहन्दी लगाएछन्, कालो मेहन्दी।
जाउँ।
अब कपाल धुन जान लाग्छन्। यी साबुन स्याम्पू लिएर, यी हेर्नुहोस् साथमा। ल्याउ त। साथीहरू, तपाईँहरूलाई हाम्रो ब्लग भिडियो कस्तो लाग्छ साथीहरू, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। अनि साथीहरू, तपाईँहरूसँग हामी अब
अर्को भिडियो मिल्नेछौँ बा अर्को भिडियोमा।
अलि बढी बोल।
शरम लग रहा है।
यी हेर्नुहोस्, भिडियो मतलब क्यामेराको अगाडि धेरै लाज मान्छन् र मलाई गाली गर्छन्। हुन्छ साथीहरू, तपाईँहरूसँग अब मिल्नेछौँ अग्लो भिडियोमा, नेक्स्ट भिडियोमा। तबसम्मलाई बाई बाई।